फेरि भन्छु म तयार छु, फेरि भन्छु तयार छु।
हामी तयार छौँ। ल ठिक।
मन्त्रीज्यू।
अनुगमन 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 क्या अनुगमन।
ए कहाँ कहाँ अगाडि अगाडि आयो त?
के नि? एक
त्यो होइन, अगाडि अगाडि हिँड्छ भने पछाडिबाट आयो नि हुन्छ नि।
उताबाट आउने, उताबाट आउनलाई
यो स्लोप चाहिँ मिल्छ हजुर हाल्दाखेरि, तर गहिराइ नै पुगेन कि।
पक्कै पर्छ।
पुगेन।
अनि जिउको भनाइ चाहिँ गहिराइ नै पुगेन कि, अलिक तल जानु पऱ्यो कि।
म आफै पनि छड्के गरेर चेक गर्ने गरेको छु। राति पनि मैले 11 बजे यही बाटोमा थिएँ। 12 गतेसम्म जुन हामीले समय दिएका छौँ, त्यो 12 गतेसम्म यो जसरी तपाईँले हेर्नुभएको छ त्यस्तो अस्तव्यस्त हुँदैन। पिच चाहिँ हामी बनाउँदैनौँ अहिले बर्सातले गर्दा, तर आउने जानको लागि हामीले सब बेस पोस्ट राखेर कुनै पनि प्रकारको बाधा अडचन यात्रीलाई बसलाई नहोस् भन्नको लागि हामीले त्यो व्यवस्था गरेका छौँ। र तपाईँले हेरिसक्नु भएको छ, अहिले रातोरात ढलको काम पनि भइरहेको छ र ढलको काम मलाई लाग्छ 5-6 गतेसम्म सकिसके पछाडि बाँकी बिचमा हामीले सब बेसहरू राखेर
महानिरीक्षकज्यूहरूको चाहिँ मुख्य जिम्मेवारी हो, किनभने इस्टिमेटमै रहनु पऱ्यो नि त। इस्टिमेटै नगर्ने भनेको त मान्छे मारिने अवस्था बन्छ, यसको जिम्मा त राज्यले लिनुपर्ने हुन्छ। त्यसो भएको हुनाले यो सुधार हुनै पर्यो। दोस्रो कुरा चाहिँ ढल, यो ठाउँको ढल चाहिँ ढल बग्नको लागि डिजाइनै रहेछ। अहिले उहाँहरूले बनाएकोमा सडकको मात्रै कुरा हुन्छ, ढलको डिजाइनिङ छैन। त्यो ढलको डिजाइन यो चाहिँ माङताल भन्ने ठाउँबाट यो शाखा खालको रोड हो, सडक पनि छैन, त्यताबाट आउँछ।
कहाँबाट
यहाँ चाहिँ ड्रेन त व्यवस्थापन गर्नुभएको छ, यो समस्या समाधान भएको छ, ड्रेन व्यवस्थापन भएको छ। ड्रेन व्यवस्थापन भएको
यो हाम्रैमा छ, यो पानी आउँदा
उहाँहरूले काम सुरु गर्नुभयो 3 महिना भयो, वैशाखदेखि गर्नुभएको, वैशाखदेखि गरेर अहिले यो काम भएपछि त्यहाँ माथि वाल पनि भयो, त्यहाँ 10 तल घरै 4-5 तल घरै जाने कति बिग्रालिसकेको छ भनेको अब उहाँहरूले कसरी गर्नु हाम्रो त मेयर भएर
त्यो हाम्रो त होइन, त्यो चाहिँ हाम्रो नगरमा म अध्यक्ष हुनुहुँदै
होइन नि, यो अर्को छुट्टै, अर्को उसको कन्ट्याक्टमा यो अर्को मेन चाहिँ उसकै कन्ट्याक्ट हो, यो सानो वाल चाहिँ अर्को यो उसको कन्ट्याक्ट
मेन रोड चाहिँ उहाँको हो, यो एउटा वाल
ढिला गर्ने मात्रै उहाँ पनि हो। आजदेखि चाहिँ सुधार हुनुपर्छ, जनताको भनाइ हो।
हजुर, यो जम्मै वाल जम्मै बाङ्गो छ मन्त्रीज्यू, वाल जम्मै बाङ्गो छ, यो वाल खम्बा छ नि, खम्बा जम्मै बाङ्गो छ, खम्बाहरू हल्लै हाल्नु पाएको छैन।
हामी तपाईँलाई अगाडि भनिदिन्छौँ, ल हो कि होइन भन्नु ढिला गर्न पाइँदैन।
यो खम्बाहरू यो त बिस्तारै गर्छ।
हजुर, माटोमा हल्को बन्दी सानो छ त्यो। नगरपालिकाले के भयो हामी पुगिहाल्छौँ।
प्रधानमन्त्रीले आफू बसेर होइन ए
चाँडो हुन्छ भन्ने कुरो गर्दैछ। अनि के अरे विनिष्ट तयारी भनेर चाहिँ धेरै प्रतापबाजी भएको छ, त्यो चाहिँ गलत हो।
बिमस्टेकको तयारी क्या, बिमस्टेक हुने भएपछि चाहिँ रातारात यस्तो गर्न लागेको हो भन्ने कुरोमा चाहिँ यो चाहिँ होइन। हाम्रो चाहिँ सर्वसाधारणलाई चाहिँ सहज रूपमा आवत जावत गर्नको लागि चाहिँ यो गर्न लाग्यो। 13 गते पछाडि 12 गते पछाडि चाहिँ के अरे खाल्डा खुल्डी काहीँ पनि देखिन्न। अब पिच गर्न चाहिँ समय लाग्छ, तर खाल्डा खुल्डी चाहिँ काहीँ पनि हुन्न भनिरहेको छ। ट्राभलिङ गरेर पुर्छ र खाल्डा खुल्डी।
ओ ल यो बाटोमा चाहिँ यार गाडी अलि अगाडि हिँड्छ,
अगाडि फोटो खिचेर पछाडिबाट
खतरा भिडियो नि हामीले यार।
यार यो गाडी कहाँ कुदाइरहेको यार, कहाँ थाहा
चल चल हामीले।
यार। मन्त्रीको गाडी भएको चलिरहेको थियो।
गति त छैन नि।
3 महिना ठ्याक्कै भयो मलाई। यो यसको वडा चाहिँ म हो, मेयर साहब यहाँ हुनुहुन्छ।
यो हाम्रो यहाँ हामी जोड्छौँ।
यहाँ जोडिन्छ।
कहाँसम्म हो? यहाँ क्याबिन वाल कहाँदेखि हो?
क्याबिन चाहिँ उता कटअफलाई हो, यो तल कोटेसनलाई हो।
यो होइन, यो
यो आरसिसी वाल चाहिँ यो पुरै आरसिसी वाल हुन्छ यो।
यहाँसम्म जेसुकै होस्, अब 12 गतेसम्मको मिलाउनु कुरा छँदैछ, यो 12 गतेसम्म हुने कुरा पनि छैन। तर यो कति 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 समय तपाईँहरूलाई चाहियो गर्नलाई? यो ठेकदार भइदिएको भए सजिलो हुन्थ्यो।
ए त्यहाँबाट फेरि खस्यो भने।
पानी बसेपछि अरू 2-3 महिनामा
अब 2-3 महिना, 2 महिना तपाईँलाई टाइम दिएँ मैले। 2 महिनाभित्र यो पुरै वाल पानी अब कमै हुन्छ,
यसमा समस्या पर्दैन,
यसमा पर्दैन।
यसमा समस्या पर्दैन। एक दिन मात्रै पानी परेन भने त्यो ढलान गर्ने बित्तिकै
फाउन्डेसन खन्दा पुगिन्छ यो त।